Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। साथीहरू, मलेसियामा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड मलेसियाको कुन कुन कम्पनीबाट आएछ, नेपालको कुन कुन मेन पावरमा डिमान्ड आएछ, यो डिमान्डहरूको इन्टरभ्यू कहिले हो, सेलरी कति छ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै Malaysia, Dubai, Qatar, Oman, Cyprus, Romania, Malta जति देशहरूको डिमान्ड नेपालमा आउँछ सबैको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन मलेसियाको पहिला नम्बरको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मलेसियामा रोजगार, कम्पनीको नाममा लेखेछ GUNMA गमा गार्ड फोर्स DS सेन्ड्राइन बेरिहाद, यो कम्पनीको नाम छ र पूर्व स्वीकृति मिति लेखेछ। यो डिमान्डलाई नेपाल गभर्मेन्टले दुईचोटि अप्रुभल दिएछ। जुन फर्स्टको अप्रुभल मिति छ त्यो रहेछ 2082 साल 1 महिना 21 गतेमा एकचोटि अप्रुभल दिएको थियो। त्यस पछाडि पुनः विज्ञापन स्वीकृति मिति लिएछ यो डिमान्डले 2082 साल 4 महिना 15 गते, हैन, साउनको 15 गतेमा यो डिमान्ड फेरि अप्रुभल भएछ नेपाल गभर्मेन्टबाट। यसको जुन लट नम्बर छ त्यो रहेछ 322 863 322863, यो डिमान्डको लट नम्बर छ। र यसमा कामदारको पदमा लेखेछ सेक्रेटरी गार्ड चाहियो 14 जना पुरुषमा, सेलरी 1700 RM हुन्छ, बेसिक सेलरी नेपाली करेन्सीमा 56,035 रुपियाँ यो बेसिक सेलरी छ। ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, ओभर टाइमको कुरा पेपरमा गरेको छैन। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ, प्रतिदिन 8 घन्टा ड्युटी छ। खानाको सुविधा छैन, बस्ने रुम कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू सेक्रेटरी गार्डमा मलेसिया जान चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा, मिति 2082 साउनको 23 गते 8 अगस्त 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम रहेछ SN recruiting service private limited, SN recruiting service private limited, Nagarjan 2 Kathmandu Nepal लेखिएछ र जुन कन्ट्याक्ट नम्बर छ, इमेल आइडी छ, त्यो पनि यहाँ सो भइरहेछ। अब जुन अर्को डिमान्ड पेपर छ मलेसियाको, यहाँ स्क्रिनमा सो भइरहेछ। यसमा पनि माथि लेखेछ मलेसियामा रोजगारीको अवसर, त्योभन्दा तल कम्पनीको नाम देखाइरहेछ SE क्वाइटेक SDN BHD र अप्रुभल डेट लेखेछ 2025 साल 8 महिना 1 तारिक। आज 3 महिना 8 महिना 3 तारिक छ। यो डिमान्ड 8 महिना 1 तारिकमा अप्रुभल भएको थियो। 2 दिन अगाडि नेपाल गभर्मेन्टले यो डिमान्डलाई अप्रुभल दिएछ। यसको जुन चलानी नम्बर छ त्यो पनि सो भइरहेछ 60242175 र डिमान्डको जुन लट नम्बर छ त्यो रहेछ 328 333 328333। यो चाहिँ डिमान्डको लट नम्बर छ र सिटीमा लेखेछ मलेसियाको जलान सिटीबाट यो डिमान्ड आएछ। कामदारको पदमा लेखेछ 1 नम्बरमा एग्रिकल्चर लेबरको लागि 5 जना पुरुषको माग छ। सेलरी चाहिँ 1700 रिङ्गेट छ, नेपाली करेन्सीमा 55,598 रुपियाँ। यो चाहिँ बेसिक सेलरी छ। मलेसियाको 1700 बेसिक सेलरी भइसक्यो। तपाईँहरू अप्लाई गर्न चाहनुहुन्छ भने अप्लाई गर्न सकिन्छ। यहाँ चाहिँ अरू कुरा सेम प्रोसेस छ जुन पहिलाको डिमान्डमा थियो। यसमा पनि खाना छैन, रुम दिन्छ कम्पनीले। अब यो डिमान्डको जुन डेटमा इन्टरभ्यू छ त्यहाँ यहाँ लेखेछ फाइनल अन्तर्वार्ता मिति 2082 साल 4 महिना 24 गते 9 अगस्त 2025 मा मेन पावर कार्यालयमा हुनेछ। यो डिमान्डको इन्टरभ्यू मेन पावरमा हुन्छ र जुन डेट चाहिँ यहाँ लेखेछ त्यो डेटमा यो डिमान्डको इन्टरभ्यू हुन्छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। मेन पावरको नाम रहेछ Topaz International Private Limited, Topaz International Private Limited र गायत्री भवन 3 फ्लोर, गायत्री भवन 3 फ्लोर, मैत्री देवी गानेश्वर काठमाडौँमा यो मेन पावर एजेन्सी रहेछ। जुन अफिसको नम्बर छ त्यो रहेछ +9774512650 र साइडमा चाहिँ यसको वेबसाइटको पनि लिङ्क सो भइरहेछ। यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो पनि तल सो भइरहेछ 547/062/063। यो मेन पावरको लाइसेन्स नम्बर छ। तपाईँहरूलाई मेन पावरमाथि या डिमान्डमाथि केही डाउट लाग्छ भने तपाईँहरू वैदेशिक रोजगारको साइडमा गएर चेक पनि गर्न सकिन्छ। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.